म नेपालीमा बोल्ने प्रयास गर्छु। सर्वप्रथम आज फ्रिडम डे हामी सबैजना मनाइरहेछौँ, बहुत खुसी लागिरहेछ। यो आजको डे एकदम हेप्पी डे, किनकि हामी काम गर्छौँ, हामी सबैजना अलग अलग ठाउँमा काम गर्छौँ, तर एक साथमा मिलेर हामी खुसी भएर चाहिँ आज फ्रिडम डेमा मनाइरहेछौँ त धेरै खुसी लागिरहेछ। हामी यो फ्रिडम डे हाम्रै लागि हो, हामी सबैको लागि। एक दिन हाम्रो चाहिँ जीवनमा यस्तै चाहिँ हुनेवाला छ। हरेक दिन हामी फ्रिडम हुन्छौँ, एक एक पल हाम्रो समय फ्री हुन्छ र हाम्रो जुन जे चाहना छ हाम्रो जीवनमा के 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 चिजको चाहना छ त्यो सबै चाहिँ हामी लिन सक्छौँ। त बहुत राम्रो। आज हाम्रो डेट के छ, 2025 27 डिसेम्बर हो। अब हाम्रो यो 2025 पनि ह्याप्पी बर्थडे हुनेवाला छ, हो कि नै? त अर्को क्यालेन्डर फेरि आउनेवाला छ नयाँ 2026 को। त हाम्रो सरले के भन्नुभयो कि आफ्नो जुन काम गरिराख्नु भएको छ त एचिभमेन्टको कुरा पनि राख्नुहोला। त आउने समयमा चाहिँ के के चाहिँ हजुरहरूको सोच सपना छ त्यो चाहिँ यहाँ चाहिँ भन्नुहोला। त मेरो प्लान चाहिँ बनिसकेको छ कि 2026 चाहिँ यस्तै फ्रिडम डेमा हाम्रो टिममा चाहिँ धेरैभन्दा धेरै चाहिँ स्टार एजेन्ट भएर चाहिँ यहाँ सम्मान लिनको लागि म उहाँलाई तयार गर्छु र डायमन्ड पनि निकाल्ने काम गर्छु र आफू म सक्दोसम्म म डबल डायमन्ड जसरी भए नि म चाहिँ यस्तै फ्रिडम डेको दिनमा चाहिँ एचिभमेन्ट गरेर यहाँ म हुन्छु। त धेरै चाहिँ कोसिस नै हुन्छ। त हामी यदि कमिटमेन्ट गर्छौँ, यदि हामी आफ्नो चाहिँ भित्र जे चाहना छ त्यसलाई हामी पाउने कोसिस गर्छौँ र हामी बताउने एक अर्कालाई सेयर गर्ने हामी प्रयास गर्छौँ भने एक न एक दिन जरुर त्यो पुरा हुन्छ। किनकि भगवान्ले पनि सुन्नुहुन्छ कि यो मान्छेको चाहना के रहेछ, र त्यो भगवान्ले पनि सुन्छ र त्यो चाहिँ हामीलाई प्राप्त हुन्छ। त होस् नहोस् बिचमा के हुन्छ के हुँदैन, मतलब हुन सक्छ हुन सक्दैन र 100% प्रयास नै हुन्छ। यो नसोच्नु कि गर्न सकिएन भने के हुन्छ, म पहिल्यै भनिदिन्छु भने गर्न सकिएन भने के हुन्छ भनेर लाज मान्नुहुन्छ। त्यो लाज नमान्ने, सक्दो समयमै काम गर्ने र मेहनत गर्ने। जस्तै एउटा सायरी पनि छ हिन्दीमा, लाख दलदल हो पाँव को जमाए रखना, हाथ खाली ही सही ऊपर उठाए रखना, कौन कहता है छलनी में पानी नहीं उठती, बर्फ जम्ने तक हौसला बनाए रखना। त हामी हौसला बचाउने त यो चाहिँ हामी ध्यान दिएर चाहिँ आफ्नो लक्ष्य के छ, चाहना के छ त्यो चाहिँ सेयर गर्दै र चाहिँ आफूभित्र चाहिँ जोस निकाल्दै चाहिँ काम गर्ने र फिल्डमा गएर धेरैभन्दा धेरै मेहनत गर्ने, एक अर्कालाई सेयर गर्दै जाने हाम्रो बिजनेस हो। सबै कुरा थाहै छ कि डिएक्सनमा के पाइन्छ भनेर। त यस्तै हो, सबैजनालाई हाम्रो एकदम सिम्पल प्लान लिएर हामी जाने, जस्तै खाने र खुलाउने मात्रै यो प्लान देखाउँदै जाने सुरुबाटै त एकदमै राम्रो त्यो। र प्रोग्राम सानो होस् या ठुलो प्रोग्राम हो, त्यो प्रोग्रामको लागि इन्भाइट गर्दै जाने, गर्दै जाने र हामी जुन मान्छेलाई दिन्छौँ, चाहे नयाँ हो या पुरानो हो, प्रोडक्ट युज गराउँछौँ, त्यो मान्छेलाई चाहिँ हरेक ठाउँमा जहाँ जहाँ प्रोग्राम लाग्छ त्यो प्रोग्रामको लागि हामी इन्भाइट गर्न नबिर्सौँ। सकेसम्म हामी इन्भाइट गर्छौँ भने एक न एक दिन त्यो खाने मान्छे पनि बिजनेस गर्ने तयार हुन्छ। त यही चाहिँ हामी फर्मुलाले काम गर्ने। र यो कुरा कसैले भनेछ एकदमै सही हो। जस्तै भन्छन् कि एउटा पनि म सायरी भन्न चाहन्छु, लहरों में रहो या कश्ती में रहो, लहरों में रहो या कश्ती में रहो, जंगल में रहो या बस्ती में रहो, महंगे में रहो या सस्ती में रहो, जिनको डिएक्सन मिल जाती है उनको जीवन गुजर जाती है मस्ती में। तो बहुत अच्छा। तो हामी यहाँ एकदमै मस्त किनकि आज एकदमै चाहिँ खानपान सहित हामी इन्जोय गरेर आजको फ्रिडम डे मनाइरहेछौँ। धेरैभन्दा धेरै शुभकामना छ। हरेक मेम्बरलाई भन्न चाहन्छु, हरेक अलग अलग जति पनि स्टेटस छ सबैजनालाई म यही भन्न चाहन्छु कि आफ्नो स्टेटस चेन्ज भएर 2026मा हामी फ्रिडम मनाउने नै छौँ जबरजस्त तरिका। योभन्दा एकदमै ठुलो चाहिँ प्रोग्राम राखेर चाहिँ सबैले चाहिँ यो कमिटमेन्ट कहिले पनि नबिर्सिकन हामी यसैको साथमा तयारी गर्दै चाहिँ हामी अगाडि बढ्ने नै छौँ। यही शुभकामनाको साथमा म आफ्नो भनाइ यहीसम्म राख्छु। Thank you DXN, good morning.